सुक्खा खाने कि?
सुक्खा खाउँ ल।
सुक्खा बनाउने?
हजुर, सुक्खा। कोपी र आलु पकाउँछु ल। यतिले पुग्छ होला नि।
अन्दाज गर न, अन्दाज गर न बेबी। ल।
डाक्ला।
फ्राई गर्छु होइन?
हजुर, फ्राई गरेर पकाउँछु।
फ्राई, फ्राई, यसलाई त यसो गर्छु।
छुरीले काट्नुहोस् न।
यसरी, यसरी। फ्राई, फ्राई। डल्लै काट्यो क्या हो यो?
काट्नुहोस्। काट्नुहोस्। आलु त दुईवटा मात्रै लगाउँछु ल, यही अलिक बेसी हो। घुमेर पास गरिराख्छु। सबै रेडी भएर मात्रै आगो फुकौँ ल आज त।
ल।
कस्तो हावा चल्दैछ हौ।
हावा त जोड चल्दैछ आजभोलि। यति गरौँ ल।
हुन्छ।
यत्रो यत्रो हो र?
अलिक मसिनो बनाउनुहोस् न, फ्राई गर्नु सजिलो हुन्छ।
यो टाइपको?
हजुर, हजुर। ठिकैको। फ्राई गर्दाखेरि कम्ती त कम्ती हुन्छ नि।
यो दुध बाक्लो खालको छ है?
हजुर।
तर मजाले बस्छ नि।
अचार चाहिँ नि टमाटर र लसुनको बनाऊँ ल।
ल। त्यो त खप खप काटेको छ लसुन।
नगरेर तपाईँले त्यो नचलाएर। हात धोएर आउँछु ल, टाँस्दै गर्नुहोस् ल।
Okay, okay, okay. अचारको लागि एउटा सब्जीको लागि त के हो, फुट्ला जस्तो। ल एकछिन पारेर अब धोइधाइ पारौँ।
यसलाई अब नुन हो, चिल्ली पाउडर लगाउनु पऱ्यो।
आज त ओट हावा चल्दैछ है।
जाडो पनि चिसो छ त।
यहाँ लु हावा चलेको।
आगो बल्नु दिन्छ के?
धुवा घुम्छ नि हावा।
अब यसलाई फ्राई गर्छु। यसलाई पानी अलिक पकाउनु। मसला पिस्नु पर्यो। अलिकति चाहिँ पिस्नु पर्यो।
यो निकाल्ने बेला भयो बुढी?
निकाल्ने बेला भयो, अब निकाल्छु।
निकालिदिइहाल हौ त्यो।
हुन्छ, निकाल्छु।
त्यतिकै गर्नुपर्छ होइन?
हजुर, त्यत्तिको भने ठिक्कै भएर फ्राई गर्दा मसलामा क्या, बेसी फ्राई गर्नु हुँदैन।
टमाटर पोलिदिनु भयो होइन? ए, पकाइदिनु भयो होइन?
राखिरहेको छु। माथि अब हट ब्यागमा हालिदिन्छु ल।
हुन्छ, हालिदिनुहोस् न, चिसो दिन्छ। सब्जी पाकेछ। अब रोटी बेलिदिनुहोस् ल, म पकाउँछु।
ए, बेलिदिनु पर्ने?
बेलिदिनुहोस् न, दुईजना मिलिमिली गरौँ। के छ?
अच्छा, काम लगाउँदा त चिप्लै लाउँछ।
अन्त सघाउनु परेन त बुढीलाई।
अच्छा। कसरी गर्दै गर्नु पऱ्यो।
डल्लो बनाउनु।
यता दामी आएछ, दामी।
पास आएछ। अँ, त्यति पिठो त्यहीँ छ। बेसी आगो पनि उयो गर्नु हुँदैन। बेसी आगो पनि लाउनु हुँदैन।
ल त, त्यसो भने सुरु गरिदिन्छु। मजाले पोला। दामी पास आएछ।
पास दामी आएछ।
पास पास दामी।
पानी अब सफा भइसक्यो, खाने हो है।
पानी भयो सबै। ल यतातिर हुन्छ?
हुन्छ।
ल उता दिनुहोस्, लगाइदिनुहोस्। चिम्टा मजाले धोएर राखेको थिएँ त खै।
ए, अब यसले चलाउँदा हुन्छ नि, धुनु भएको थियो होइन, मजाले धुनु भएछ।
कोइला दामी भएको छ।
कोइला दामी भएको छ।
ग्यासमा भन्दा आगोमा दामी हुन्छ रोटी है।
आगोमै दामी हुन्छ।
यस्तो हावा चलेको हौ बाहिर त।
आज पुरा हावा चलिरहेको छ।
यसरी पासाको चाहिँ मिठो हुन्छ रोटी।
पासाको मिठो हुन्छ फेरि।
छिटो भइहाल्छ नि।
तपाईँले अस्ति सघाउनु भएर छिटो भयो। भयो, कति छिटो हुन्छ। एकजनाले बेल्नु कति, पकाउनु कति टाइम लाग्छ। बासाको चाहिँ यस्तो फुलिन्छ अरे। धेरै दिनमा तपाईँलाई जागर चलेको।
धेरै दिनमा जस्तो। लु लिनुहोस् म्याडम तपाईँको।
हुन्छ।
मेरो छुट्टी। कोइला पनि दामी भएछ नि त।
हजुर। बेसी फुलेर छेउ भएर यस्तो भयो।
आमा, बसै बस पो छ। बहुत दिनमा रोटी खाइ भयो। भकभके रोटी दामी भएछ, भकभके।
नरम भएको छ।
बाउ, निम्बु पनि खान्छौ?
खान्छु।
होइ तरिका यस्तो जाडोमा।
ए, हुन्छ।
जाडोमा प्याज चाहिँ खानुपर्छ। सब्जी लगाऊ।
सब्जी कस्तो दामी भएको छ।
दामी भएछ, दामी। मसला आलु कोपी।
मसला आलु कोपी।
अचार।
कस्तो दामी भएको छ हेर्दैखेरि।
है?
हेर्दैखेरि दामी भएको छ।
हेर्दै दामी।
तपाईँ निम्बु खाँदैन?
म निम्बु खाँदिनँ, मलाई दाँत कुहिन्छ त।
निम्बु छोड्दै खानुपर्छ। प्याज पनि लगाइदिनुहोस्।
ल, सुरु गरौँ बुढी, ल।
हुन्छ।
सेलिन्छ फेरि।
निम्बु खाँदिनँ रे। अझै निम्बु खानु।
बँदेल आयो क्या हौ?
त्यही त।
कुकुर पुरा भुक्दैछ त। ल, सुरु गरौँ ल। हवस् त साथीहरू, लिए है।
कोपी अलि दामी भएको छ है।
मस्त बन्दैछ। आलु गोबी चाहिँ मस्त बन्दैछ बुढी। अचार उस्तै चिटिक्कै। रोटी खाँदा चाहिँ प्याज हुनैपर्छ है।
हजुर। मिठो भएछ गोबी आलु है। यसरी फ्राई गरेर पकाएको मिठो हुन्छ।
काकीले पनि दामी बनाएछ सुँगुरको मासु।
दामी पकाउनु भएछ। सुक्खा रोटीसँग दामी है।
साह्रै टेस्टी बनाएछ आलु गोबी चाहिँ। दाँत कुहिँदैन तिमीलाई यस्तो जाडोमा निम्बु पिउ।
कुहिँदैन।
मस्त मस्त।
मासुलाई जिताउने भएको छ नि। मासुलाई जिताउने भएको छ नि।
दामी। अचार खाँदैनौ?
अचार भयो। यहाँनिर यत्रो छ।
अचार चाहिँ च्वाक भएछ नि त। दामी।
दामी भयो, दामी।
दामी भयो, दामी भयो। एकदमै टेस्टी भयो।
कसरी लाइट गएन नि। हावा चल्दै भए पनि आज त ठान्यो।
अन्त पानी पाउँछ होला आज त अन्त।
हावाले लग्यो नि। हावा चल्यो भने पानी कहाँ आउँछ?
अघि 3 बजीतिर त अलिक बिहान छिटो आयो।
हावा त आइहाल्यो।
दामी भयो।
दामी दामी। आफैले पकाएको दामी दामी।
अनि एकदमै टेस्टी भयो। मन खुस भयो बुढी। एकदमै मजा आयो। धन्यवाद प्रभु तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो मेरो बुढीलाई। Thank you.